दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा माओवादीका पूर्व लडाकु कमान्डर लहानु चौधरीसँग संवाद गर्छौँ। वर्तमान अवस्थालाई लामो समयदेखि व्याख्या विश्लेषण र आफूले अपनाएको छ नि पार्टी छोडेर मैले जे गरे जीवनमा गल्ती गरेँ भन्ने पश्चातापसहित देशमाथि पटक पटक चाहिँ प्रहार भइरहेको छ भन्ने संवाद उहाँको कथन छ अहिले। र यो सरकार बनावटमाथि पनि उहाँका कैयौँ प्रश्नहरू पनि छन् र निर्वाचन निकास दिन्छ कि दिँदैन भन्ने पाटो पनि उहाँका कैयौँ प्रश्नहरू छन्। र यो विध्वंस कसरी भयो, किन भयो र देशको निकास के हो भन्ने पाटोमा आज उहाँलाई हामी प्रश्न सोध्नेछौँ। र अहिले समाज पनि एक खालको संवाद के हो भने स्वाधीनता कमजोर भयो, बलियो हुन सकेन। देशको स्वाधीनता किन बलियो भएन त? कहाँनिर प्रश्न उठ्यो, कसले प्रश्न उठाए र आज देशको अवस्था यहाँ पुग्नुमा चाहिँ को को दोषी हुन् त भन्ने पाटोमा उहाँले पनि व्याख्या विश्लेषण गरिराख्नु भएको छ। आज हामी यसमा कैयौँ पाटोमा प्रश्नहरू उहाँलाई सोध्नेछौँ। र देश यो कमजोर अवस्थामा किन पुग्यो? इतिहास हेर्ने भने निकै नै बलियो इतिहास नेपालको र अहिले कठिन मोडमा छ। सरकारमा भएका मान्छेमाथि पनि प्रश्न र देश दुई दिन राख हुँदाखेरि यति कमजोरी किन भयो त भन्ने प्रश्न अहिले पनि आम जनतामा चाहिँ उठिरहेका छन्। यसका पाटोमा हामी प्रश्न सोध्नेछौँ। र अर्को पाटो, निर्वाचनको घोषणा भएको छ, निर्वाचन हुनुपर्छ, लोकतन्त्रको सुन्दरता हो। तर पटक पटक निर्वाचन हुँदै आएका थिए, तर नेपाली जनताले किन सकुन पाएन, किन सन्तुष्ट हुन सकेन नेपाली जनता, किन देश पटक पटक चाहिँ नि बलिदान खोजिरहेको छ, रगत खोजिरहेको छ? किनकि केही समय अगाडि मात्रै भनौँ या भाद्र 23 र 24 गते भएको घटनामा चाहिँ कैयौँ नेपाली ज्यान गुमाए, देश विध्वंस भयो। किन यस्तो हुँदैछ त? अब यो विषय र यो जटिल परिस्थिति चाहिँ नि निर्वाचनले निकास दिन्छ, त्यसको आधार के त? किनकि 84मा पनि निर्वाचन हुँदै थियो। अब यो निर्वाचनले निकास दिन्छ कि दिँदैन? सबैलाई निर्वाचनको शुभकामना छ, तर देशको स्थायित्व, निकास, स्वाधीनता, नेपाली जनताले यही देशमा गरिखाने अवस्थाको सिर्जनाको लागि चाहिँ देशभित्रका नेता दलहरू सबै नेपालीले गर्नुपर्ने काम के हो त? कसरी दीर्घकालीन निकास खोज्ने देशको भन्ने पाटो आज हामी बढी प्रश्न उहाँलाई सोध्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् माओवादीका पूर्व लडाकु कमान्डर लहानु चौधरीले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
लामो समय प्राध्यापन गराउनु भयो, अध्यापन गराउनु भयो, त्यसपछि तपाईँ नेपालको उत्थानको लागि भनेर, पछाडि परेका वर्गलाई माथि उठाउनुको लागि भनेर 10 वर्ष जनयुद्धमा होमिनुभयो।
हजुर
त्यसपछि 10 वर्ष जनयुद्धबाट पनि तपाईँ शान्ति सम्झौता आएपछि यो झुट रहेछ, यो गलत रहेछ, तपाईँले त्यो पार्टी पनि त्याग गर्नुभयो।
हजुर
र अहिलेको संवादसम्म आइपुग्दाखेरि जुन परिस्थिति दृश्य तपाईँको नजरले देख्यो, आँखाले देख्यो, 23 र 24 गते दुईटा दिन, दुई दिन हामी ठुलो घटना बेहोर्यौँ।
हजुर हजुर
अब अहिले संवाद एउटै संवाद हो, निर्वाचनमा निर्वाचनमा संवाद चलिरहेको छ।
हजुर
निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसमा दुई मत छैन।
हजुर हजुर
तर पटक पटकको क्षति फेरि पनि हामी निर्वाचन गर्दैछौँ 76 जनाको होलीपछि।
हजुर
यो निर्वाचनको रटानले देशलाई निकास दिन्छ कि दिँदैन भन्ने महत्त्वपूर्ण प्रश्न छ। तपाईँले हेर्दाखेरि यसलाई कसरी लिनुभएको छ?
हजुर धन्यवाद। भदौको 23 जुन थियो त्यो चाहिँ अहिलेसम्म हेर्ने हो र हामी यत्रो विध्वंस 10 वर्षपछि आइसकेपछि र अर्को विध्वंस जो सुरु भयो, सरासर्ती तपाईँ हामीले जिस्टमा कुरा गर्ने हो भने पहिला त निषेधात्मक प्रजातान्त्रिक प्रणाली लागू गरे पुरानो पुस्ताले एक, दोस्रो यत्रो 10 वर्ष विध्वंसपछि योभन्दा अगाडिको कुरा नगरौँ, तत्काल 10 वर्ष र भदौ 24 को कुरा गर्ने हो भने 23 र 24, 23 24 विशेषतः विध्वंस हुनुको कारण दलीय प्रणालीको आफ्नै किसिमको अराजकपन थियो, सरकारमा बसेर अराजक काम गर्ने के, अनि निषेधको लोकतन्त्र प्रजातन्त्रको राजनीति गरे दुई, तेस्रो थियो विदेशीहरूको निकै चहल पहल। नयाँ पुस्ता त तपाईँको सोसल मिडियाको इस्यु लिएर विध्वंस गर्यो होइन, तर त्यहाँ त्यो सोसल मिडिया त एउटा कारण मात्रै थियो, विदेशीहरूको ठुलो तपाईँको चहलपहल थियो। चहलपहल कस्तो थियो भन्दाखेरि जस्तै पुरानो पुस्तामा नयाँ पुस्ताले मान्नेको अवस्था छैन, मान्दै मान्दैन पनि नयाँ पुस्ताले होइन, किन जेनजी भनेको त कुनै व्यक्तिले यहाँनिर मैले एउटा जोडेँ, कुनै व्यक्तिले एउटा सोसल मिडियामा के लेख्नु भने जेनजी भने गन्जेरी हो भन्नुभयो, त्योसँग पनि म असहमति छु। जेनजी भनेको पुस्ता हो, जेनेरेसन हो, नयाँ पुस्ता हो होइन।
उर्वराउँदो बलियो अबको चाहिँ उदयमान शक्ति भनेको
हो 14 वर्षदेखि जब ऊ एउटा महिला जेनजी बालिक हुन्छन् भने 12 पछि परसराब भइसकेपछि केटा मान्छे 16 वर्ष भनिएको छ भने 14देखिको पुस्ता 28लाई 29लाई तपाईँको जेएनजी भनिन्छ। उर्लँदो, यङ, एकदम बलियो,
एकदम बलियो, जवान,
मध्यकालीन चर्को जो किरणको रेहरू हुन्छ नि, सूर्यको किरण हुन्छ नि, त्यो बिच जेएनजीहरू हो क्या। बिहानदेखि सूर्य उदाउँदो र मध्य दिनको लागि जेएनजी भनिन्छ। ऊ यस्तो पुस्ता हुन्छ, उसले संसारको सबै कुरा चाहन्छ, ऊ गर्न सक्छ, ऊर्जाशील जिन्दगी हुन्छ, नयाँ रगतहरू हुन्छन्, चाहनाहरू हुन्छन्, जोस जाँगर सपनाहरू हुन्छन्।
जोस जाँगर सबै कुराले भरिएको हुन्छ त्यो पुस्ता।
हो, त्यो पुस्ता सके त यो संसारमा एक्लै बोक्छु भन्ने आइरहेको हुन्छ। त्यसलाई के गर्यौँ हामीले? निषेध गऱ्यौँ। एक त सही गाइडलाइन गर्न सकेनौँ। कमजोरी कहाँनिर छ भन्दाखेरि त्यसलाई कसरी गाइडलाइन गर्न सकेनौँ भने यहाँसम्म हामी गल्ती गऱ्यौँ। प्रजातन्त्रमाथि त निषेध गरे गरे पुरानो पुस्ताले, यहाँसम्म निषेध गरे कि म केही गर्छु, कल कारखाना उद्योग देशलाई फिडब्याक दिन्छु भन्दाखेरि तिमीसँग एडबा लोन पनि छैन, जागिर छैन, पढेको छ बुवा आमाको जग्गा जमिन सिद्ध्याएर आएका दुई पैसा व्यापार बिजनेसबाट आएका जागिरबाट आएका पैसा पनि सिद्ध्याएको छ बुवा आमाको, तर राज्यले त्यसलाई निकासा दिएन। के भनेको छ एउटा मात्रै, तिमी पासपोर्ट बनाऊ र यो पासपोर्ट लगाऊ, तिमी देश बाहिर जाऊ। 70 वर्ष 80 वर्ष पुगेको मर्ने ढ्याड्डु जस्तो निदाउने मान्छे चाहिँ के भनेछ, हामी यङ छौँ भन्छ, युवा नेता भनेको छ, गलत अर्थ लगाएको छ। तर समाजमा के खोज्छ उसले प्रतिष्ठा? म तिम्रो बुवा हो, गार्जेन हो। यस, तिनीहरू गार्जेन नै हुन् हाम्रो लागि। तर नयाँ पुस्तालाई चाहिँ जहिले पनि राजनीतिकबाट तपाईँको ढकेलेको छ, निषेध गरिएको छ, उसको आर्थिक इन्कमबाट ढकेलेको छ, निषेध गरिएको छ। ऊ देशमा केही गर्छु भन्दा उसलाई न राज्य भनौँ न सामान्यतया भाषामा राज्यले दिने अथवा फर्मानेन्टल राइट जो हुन्छ त्यो राइटबाट पनि वञ्चित गरेको अवस्था हो क्या। अनि हुँदा हुँदा अहिलेको नयाँ पुस्ता ग्लोबल एक्सेसमा छ, ग्लोबल च्यालेन्जमा के अरे च्यानलमा छ, ग्लोबल रिलेसनसिपमा छ, ग्लोबल मार्केटमा उसको एक्सेस पावरहरू छन् होइन। ऊ त एक ग्रहबाट अर्को ग्रह यात्रा गर्ने पुस्ता हो। ऊ यो ब्रह्माण्डभन्दा बाहिर खोज्ने एउटा भनौँ एउटा ओझा भाइ नासामा आज मङ्गल ग्रहमा पानी छ भने पहिलो पत्ता लगाउने नेपालकै जेएनजी होइन र, होइन भने त्यो पुस्ता यति क्युरियस छ, ऊ देश म बनाउँछु, मेरो मुताबिक बनाउँछु, जागरुक छ, सचेत छ, ऊ इलेक्ट्रो पावरमा घुमिरहेछ, एउटा टारको एउटा वेबभित्र आँखा झिमिक्क गरे कि पल्लो पृथ्वीको कुरा र ब्रह्माण्डको कुरा उसले एचिभ गरिरहेछ, एक्सपान्ड गरिरहेछ, सर्भाइभ गरिरहेछ, रन गरिरहेछ।
उत्सुक छ, जागरुक छ, सचेत छ।
त्यो पुस्तालाई के गर्यो त भन्दाखेरि उसलाई चाहिँ ब्ल्याङ्क फल लगाइयो। पढाउन चाहिँ ब्ल्याङ्क फल लगाएको छैन, मास्टर डिग्रीसम्म खुल्ला गरेको छ उसलाई। महँगो महँगो बुवा आमा तपाईँ हामीले दिएका छौँ, पढाएका छौँ कि मेरो छोराछोरी गल्ती नहोस्, तर राज्यले त्यसलाई चाहिँ सामान्यतया पर्मानेन्टल राइटबाट पनि जब बेन गर्न खोज्यो सोसल मिडियामा एउटा के अरे उसलाई बाँध्नको लागि अथवा उसलाई बर्देज गर्नको लागि गर्यो। तर के भनेर गर्यो भन्दाखेरि कानुन बनेको छैन भन्यो। यहाँनिर गहन प्रश्न छ, किन ऊ सचेत छ नयाँ पुस्ता। के सचेत छ भन्दाखेरि ए त्यसो भए बिना कानुनमा यत्रो वर्ष 18 वर्ष, ए 18-20 वर्षकोमा त हो नि तपाईँ हामीले मोबाइलको राम्रो मात्रामा गरेका, त्योभन्दा अगाडि रेडियो र टेलिभिजन थिए सामान्यतया होइन, इमेल इन्टरनेटका कुरा आएको थियो, तर यति वाइड एउटा हात हातमा सामान्य मोबाइल एउटा डिभाइसमा उसले रन गर्न पाइरहेको थिएन, ठुलो डिभाइसमा जानु पर्थ्यो जब सामान्यतया जनताको त्यहाँसम्म एक्सेस थिएन। अहिले जब प्रत्येक सामान्य नागरिकको हातमा एउटा डिभाइसमा उसले संसार देख्न पायो, संसारसँग उसको कनेक्टिभिटी जब चल्यो, उसलाई कानुन बनाए होइन भने बेन गर्न पुग्यो। यहाँनिर नयाँ पुस्ता के कुरामा जागरुक थियो त भन्दाखेरि ए 18 वर्षसम्म चाहिँ तिमी कानुन नबनाउने, 18 वर्षसम्म चाहिँ तिमीहरू भ्रष्टाचार गर्ने, राज्य दोहन गर्ने, मलाई एउटा डिभाइसमा संसारको उसबाट मलाई सिधै यहाँ ब्ल्याङ्क फल यसरी लगाइदियो, मेरो राइटमाथि ब्ल्याङ्क फल लायो, मेरो पुस्ताको अधिकारदेखि तिमीले ब्ल्याङ्क फल लाउन गर्दैछौ अथवा ब्रेक गर्दैछौ, मलाई रोक्दैछौ, त्यहीँनिर रोक्दैछौ भनेपछि उस जागरुक पुस्ता त्यसपछि 23 गतेको घटना एउटा सोसल मिडिया बहानाबाजी गर्यो।
यो बहाना मात्रै थियो त्यसो भए, यथार्थ होइन।
सोसल मिडिया बन्द गर्न राज्यको बहाना हो, तर यथार्थमा जेएनजी थियो, नयाँ पुस्ता जेएनजी चाहिँ यथार्थवादमा थियो। हेर्नुहोस्, राज्यले प्रयोग गर्यो, तर यहाँनिर उसको विद्रोह सही छ, विद्रोह सही हो। हेर्नुहोस्, अझै लडाइँ म भन्छु जेएनजी पुस्ता भाइ बहिनीलाई लडाइँ सफल भएको छैन तपाईँहरूको, विद्रोह चाहिँ सफल भएको हो।
किन विद्रोह सफल भयो? त्यो दिन चाहिँ तपाईँको विद्रोह यस कारणले सफल भयो, सारा जिएनजीहरू एकै ठाउँ आएनन्, फरक फरक ठाउँमा विद्रोह गरे कि मेरो राइटले एडजस्ट गर, कुन संविधान कुन कानुनमा मेरो अधिकारले कुण्ठित गर्दैछौ भनेर ऊ जानेर होस् नजानेर होस् ऊ रोडमा आयो, विद्रोह गर्यो। तर लडाइँ सफल भएन। लडाइँ सफल हुन अब बाँकी छ। कसरी लडाइँ सफल हुन्छ भने तपाईँको प्रश्नको मैले अन्तिममा आउँदैछु। पहिलो प्रश्नको, उसले राज्यमा समाहित हुनु पर्यो। एउटा बाटो भनेको चुनाव हो, होइन? कानुनले दिएको, राज्यले दिएको त चुनाव हो र ऊ सक्छ पनि, किनभने 16 वर्षदेखि ऊ बालिग छ, उसले भोट राइट गर्न पाउँछ, ऊ उठ्न पाउँछ चुनावमा, ब्यालेट बक्सको लागि ऊ तयारी रहन सक्छ, ब्यालेट वारको लागि ऊ तयारी रहन सक्छ चुनावी लडाइँको लागि। त्यसकारण एउटा पाटो त्यो हो लडाइँ सफल गर्नको लागि। अर्को पाटो सफल के हो भन्दाखेरि उसले कानुन त, किनभने नयाँ जिएनजीमा अधिवक्तासँग भइसकेछन्। अहिले त मैले पछिल्लो पुस्तालाई त झन् राम्रो कानुनमा मैले विद्यार्थी बनेको देखेँ। किन कोही साइन्स पढेर कानुन पढिरहेछ, कोही सोसियोलोजी लिएर, आर्ट्स पढेर, कमर्स पढेर, यी सबै विषयबाट तपाईँ कानुन पढिरहेछन्। कोही इन्जिनियर पढेर पनि कानुन पढिरहेछन्, कोही डक्टर पढेर पनि कानुन पढिरहेछन्। किन भन्दाखेरि कानुन सबै उसको एक्सेस छ कि कानुनसँग, र कानुन त ऊ न्यायपालिकामा खुट्टा टेकेर उसले लडाइँ सफल गर्न सक्छ। यो बिना रक्तपातको मैले लडाइँ सफल हुने पाटो भन्दैछु। तर त्यो दिन रक्तपात भयो। यही कुरा 8 वर्ष अगाडि हामीले सेट गरिदिएको थियौँ। 4-5वटा जिएनजीको हामीले डिफिनेसन दिएका छौँ। थर्ड आई भन्ने, नेत्रबाट भन्ने, 14देखि 29को फर्स्ट जिएनजी, त्यो जिएनजी नै हो। 29देखि 45को पहिलो जिएनजी, 45देखि 65को दोस्रो जिएनजी, 65देखि 84को अन्तिम या तेस्रो जिएनजी, 84देखि 100 पुगे उता पुगे त्यो साक्षात भगवानको रूप हुन्छन् भन्ने हामीले लेखेका थियौँ थर्ड आई नेत्रबाटभित्र।
के जोडिहालौँ म, त्यसपछि जवाब दिनु होला।
एकदम मजाले। हजुर
तपाईँले जेनजी आन्दोलन सफलता भन्नुभयो,
हजुर, विद्रोह सफल भने मैले।
ठिक छ, धेरै अगाडि कुरा नगरौँ।
हजुर हजुर,
10 वर्ष जनयुद्धबाट मात्र तपाईँलाई म प्रश्न जोड्छु, त्यसपछि जवाब दिनु होला।
एकदम एकदमै हजुर,
10 वर्ष जनयुद्ध पनि तपाईँहरूले सफल हुनु, भले तपाईँले भन्नुहुन्न त्यो एउटा पार्ट होला, एउटा कालखण्ड तपाईँले पनि भन्नु 10 वर्ष जनयुद्ध सफल भयो, अब सबै नेपाली सुखी हुने दिन आए, देश स्विजरल्यान्ड जस्तै बन्छ, अरू देश जस्तै बन्छ भने तपाईँले पनि संवाद जोड्नु भएको थियो।
हजुर हजुर एकदमै हजुर आएँ, एकदमै कमिटमेन्ट पनि गरेका थिएँ। हजुर एकदमै
भले अहिले तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ, त्यो एउटा पार्ट होला।
हजुर हजुर
त्यसपछि पनि एकचोटि मधेसमा यस्तै राग बोल्यो, अहिले पनि कैयौँ मधेसीहरूले चाहिँ वर्तमान संविधानलाई स्वीकारेको अवस्था देखिँदैन थियो।
एकदमै देखिँदैन। हजुर हो,
थारूवानको बस चल्यो, टिकापुरमा त्यत्रो जघन्य घटना भयो, त्यसलाई पनि सफल माने एक थरीले।
हजुर हजुर एकदम हजुर हजुर हजुर
गौरकाण्डमा पनि सफल मानेको देखिन्छ हेर्दाखेरि, बाबुलाले त्यो घटना होला, त्यसलाई चाहिँ कसरी हेरेको कसरी एउटा व्याख्या होला।
हजुर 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 एकदम
त्यसपछि हामी गत वर्षै कुरा गर्ने हो भने तीन गुणे घटना पनि बडो डरलाग्दो थियो।
एकदमै
त्यहाँ पनि एक थरीले चाहिँ नि विद्रोह भने, एक थरीले चाहिँ भने यो सबै चाहिँ नि स्वाधीनताको लागि भनौँ, देश र केही फाइदाको लागि भन्ने चाहिँ व्याख्या गरेका छन्।
एकदम हजुर हजुर हजुर
अब 23को त्यो घटना र 24को त्यो घटना पनि हामी चाहिँ फलदायी भन्दैछौँ, विद्रोह भयो भन्दैछौँ।
हजुर
टिओबी पनि त्यहीँ देखि हेर्दाखेरि हाम्रा सन्तति भनौँ, हाम्रा दाजुभाइ भनौँ, हाम्रा जेनजी सुमाउले भनौँ, नामै अङ्ग्रेजी राखिएको छ, त्यो ठिकै छ, केही फरक परेन।
त्यहीँ देखियो। हजुर एकदमै एकदम हजुर
सिंहदरबार पनि जलेको देख्यौँ हामीले, न्यायालय पनि जलेको देख्यौँ, प्राय सरकारी चाहिँ भवनहरू चाहिँ राख बनाएको देख्यौँ।
हजुर हजुर हजुर
ती भवन त सबैको साझा भवन थिए, तीभित्र भएका चाहिँ कैयौँ चाहिँ डकुमेन्टहरू पनि अहिले हामीलाई नै खोज्नु परिरहेछ नि त।
हजुर हजुर
भनेपछि जलाउँदाखेरि त दीर्घकालीन यसलाई सफल मान्ने कि तपाईँको पछिल्लो अनुभवलाई सफल मान्ने कि, तपाईँले त कैयौँ घटनामा त पश्चाताप बेहोर्नु भएको छ नि त।
हजुर हजुर
भनेपछि अहिले सफल मान्दाखेरि हतार हुन्छ कि तपाईँले भनेको ठिकै हो, कसरी बुझ्ने त?
हो, एकदम गहिरो प्रश्न गर्नुभयो, धन्यवाद। जुन तपाईँले सिंहदरबार जलाउने, न्यायालय जलाउने जो काम गरियो होइन, प्रहरीका कैयौँ बिटहरू त अंशमा मात्रै देखिए, त्यो त ठुल्ठुला परिसरहरू त वृत्तहरू जले होइन। म तपाईँले यहीँनिर भन्छु, हो यो गहन विषय छ, सबैले के जलाउँदैमा सफल हुन्छ त भनेर गहिरो प्रश्न सबले गरिरहेछन्। हेर्नुहोस्, यो आम पब्लिकले पनि गरिरहेछन्। अब म तपाईँले भन्छु 3-4वटा कारणहरू किन जले र यसलाई सफल भन्ने कि असफल भन्ने र पश्चाताप कहाँनिर लाग्छ भन्ने त्यो तपाईँले हो त्यही त, त्यो एकदमै एकदमै तपाईँले गरेको प्रश्न स्टिल now त्यो 10 वर्ष जनयुद्धदेखि अहिलेसम्मको जुन सफलता र असफलताको त्यो प्रश्न गर्दै हुनुहुन्छ, यो भविष्य दीर्घकालीन के भन्ने भन्ने कुरा गर्नुभयो, एकदम गहिरो प्रश्न हो, यो गर्नुपर्छ, तपाईँले गर्नुभयो, धन्यवाद।
मैले 10 वर्षदेखि जोडेको छु है, 10 वर्षदेखि जोडेको छु तपाईँलाई मैले।
अब म तपाईँले भन्छु, सिंहदरबार जलाउने अक्सर कोसँग विमति थिए त? तपाईँ हामीले जान्नुपर्ने विषय।
कोसँग असहमति थिए सिंहदरबारभित्र जानेहरू? र सिंहदरबार यहीँनिर फेरि अर्को प्रश्न म खडा गर्छु, सिंहदरबार जलाउन्जेलसम्म त्यो नेपाली सेना के हेरेर बसेको थियो होइन? र सिंहदरबार कस्ताले जलाए? र सिंह यहीँनिर फेरि तपाईँ प्रश्न गर्नुहुन्छ, सिंहदरबार जलाउँदैमा सफलता भनिन्छ त भन्ने पनि प्रश्न आउँछ। सिंहदरबार जलाउँदैमा सफलता भनिँदैन। तर मेरो यहीँनिर प्रश्न हो, सिंहदरबार जल्नुको कारण र सिंहदरबार जलाउने को थिए र जल्दा पनि नेपाल कर्मचारीका विमति कहाँ थिए, नेपाली सेनासँग विमति राख्ने कहाँ थिए, नेपाली राजनीतिकसँग विमति राख्ने कहाँ थिए? एक। अब अदालत किन जल्यो, कसले अदालत जलाए? तपाईँ हामीले सहज आम पब्लिकसँग पनि म भन्छु, किन जले? र आज न्यायपालिकामा कालो कोट लाएर आफूले जस्टिस भन्नेहरू आज लाज लाग्नुपर्ने के कारणले जल्यो? यहाँनिर सच्चिने र विद्रोह के कारणले भयो त? न्यायपालिका सम्बन्धी पनि विद्रोह भयो जहाँनिर अदालत बचेन, सर्वोच्च र जिल्ला अदालतहरू। दुई। तेस्रो, प्रहरीको बिट यत्र ठुल्ठुला वृत्तहरू परिसरहरू किन जले? अथवा मेन मेन ठाउँमा काठमाडौँको देख्नु भएको छ, यहीँनिर सिंहदरबार परिसर जलेन तर रिङ रोडको वरिपरिको किन जल्यो? र त्यहाँ के के कमाइ हुन्थे? र प्रहरी आज साथी हो भन्ने, हाम्रो साथी हो भन्ने आज नारालाई गिजाइरहेको छ प्रहरीकोहरू। अनि प्रहरी चाहिँ म शान्ति दिन्छु भन्छ, ऊ आफै अशान्ति फैलाएपछि जले कि जलेनन्? तेस्रो कुरा रह्यो। अब म आउँछु चौथोमा, नेता घर घर किन ठुटिए? तपाईँ हामीले आज प्रजातन्त्रको दोहाई, गणतन्त्रको दोहाई र यत्रो विद्रोहको कुरा तपाईँले प्रश्न गरिहाल्नुभयो होइन? यत्रो विद्रोहमा 76 जना त अहिले मरे, विगत गौर मरे, टिकापुर मरे, 10 वर्ष मरे होइन?
म यति मात्रै सोध्दैछु, नेताको बारेमा मैले सोधेन, नेताको घर किन जल्यो भने म सोध्न पनि सोध्दैन,
नै नै म आउँदैछु तपाईँको प्रश्नको जवाफ म सोलो डोलो पहिले
तर सिंहदरबार किन जल्यो भन्ने मात्रै प्रश्न हो यो संवादको। त्यसले फाइदा भयो कि बेफाइदा भयो?
अब सिंह यो बेफाइदा हो, यो बेफाइदा हो, तर फाइदा यस कारणले भयो कि अब सिंहदरबारभित्र बसेका कर्मचारी र सिंहदरबारभित्र बस्ने आफूलाई सिंह भन्ने र भोट लिँदाखेरि यस्तो गरेर स्याल भन्ने, तर सिंहदरबार पसेपछि म सिंह भएँ भनेर स्यालहरू सबै सिंहको खोल ओरेर जब काम कर्म नगरेपछि सिंहदरबार जलेकै हो।
के फाइदा भयो, कसलाई फाइदा भयो? अब थप्पर पार्दैन, त्यसो भए अब थप्पर पार्दैन होला। यहाँसम्म पनि ठिक छ ल, तपाईँले बोलेको संवाद पनि ठिकै छ। कहिलेकाहीँ चाहिँ नि त्यो आक्रोशमा चाहिँ नि कहिलेकाहीँ आफूमाथि पनि क्षति हुनसक्छ, तपाईँको संवाद हो, यसमा ठिक छ माने मैले।
हजुर
त्यसपछिको चाहिँ नि सरकार मन्त्रीमण्डल हेर्ने हो भने कैयौँले प्रश्न उठाएका छन्, एउटै फाउन्डेसनबाट कसरी मान्छे यहाँ पुगे,
हजुर, अहिलेको सरकार, हजुर एकदमै,
त्यसको पूर्व सन्ध्या कैयौँ घटना पनि आउन थालेका छन् बिस्तारै।
हजुर एकदमै,
हुँदाहुँदै मिराज ढुङ्गाना जस्तालाई आज चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि कार्यक्रम हिजो चाहिँ सजिलै भेट्न पाउने अब चाहिँ नि बन्देज हुन थालेको छ।
हजुर
भनेपछि भन्दाखेरि हामी जेनजीको कुरा गर्दैछौँ, सरकार मन्त्रीमण्डलसम्मका चाहिँ कुराहरू के के आउँदैछन् तपाईँ नै बोल्दै हुन्छ, एउटा फाउन्डेसनबाट, त्यो पनि विदेशी फाउन्डेसनबाट लगायतका मान्छे आउँदै हेर्दाखेरि नतिजा त अर्कै देखिँदैछ आम जनताले हेर्दाखेरि त।
हजुर हजुर
अब यहाँ उठ्न थालेको स्वाधीनता कुरा उठ्न थाल्यो, होइन तपाईँले भित्र त राम्रो भयो भन्नुभयो, हिजोको 10 वर्ष दिने युद्ध पनि राम्रै थियो भन्नुहुन्थ्यो, सारा विध्वंस भयो, देश तहस नहस भयो।
हो, यहाँ विवाद स्तर, हजुर हो, हजुर
सम्भवतः अहिले त्यसैको जग होला, नेपालीमा एकताको भावना छैन, जो तपाईँले भनेको वर्ग चाहिँ उठेको छैन, अहिले पनि उठेको छैन। केही मान्छे मोटाए, केही मान्छे बने, अहिले पनि ठ्याक्कै मन्त्रीमण्डलमा केही मान्छेलाई चाहिँ फाइदै फाइदै भयो होला।
एकदम एकदम हो भने फेरि त्यही सिनारी भयो।
तर फेरि चुनाव आउँदैछ, एमाले पनि दर्ता भएको छ, काङ्ग्रेस पनि दर्ता भएको छ, जेनजी भन्ने पुस्ता त बिस्तारै लोप हुने पो देखिँदैछ।
एकदम अझै अझै तपाईँले गहिराइमा जानुभयो। यहाँनिर हाइजेक भयो भन्छन्, हाइजेक भएकै हो, किनभने अहिलेको गभर्मेन्ट कुनै जेएनजीबाट बनेको गभर्मेन्ट होइन, 1 2 3 होइन। यो सेन्सर बोर्डले यसलाई चाहिँ सुरक्षित राख्दा हुन्छ। लाहनु चौधरीको यो चाहिँ आरोपै सही। एक। दोस्रो, एउटै फाउन्डेसनबाट कसरी मान्छे आए भन्नुभयो, त्यही फाउन्डेसनले रिपोर्ट बुझाइरहेको थियो मेटालाई, इन्स्टाग्रामलाई, फेसबुकलाई, मेटै अन्तर्गत गयो भनौँ न। जुन यति धेरै सञ्जाल थियो हाम्रो नेपालमा चलिरहेको विश्वभरिका, गुगल सहित गरेर, त्यसलाई रिपोर्ट यही एनजिओ, आइएनजिओ र फाउन्डेसनहरूले बुझाइरहेका थिए, जसले स्लो रूपमा रिपोर्ट बुझाइरहेका थिए।
त्यसो भए आन्दोलन ठिक ठाउँ पुग्यो, त्यसो भए तपाईँले आकर्षित गर्दा ठिक ठाउँ पुग्यो।
हो, अब त्यो म आउँदैछु, तपाईँले प्रश्नमाथि प्रश्न वर्षाउँदै हुनुहुन्छ होइन, म जहाँसम्म स्पष्टीकरण दिन्छु तपाईँलाई। त्यसपछि गएर यो हाइजेक भयो र एउटा टिकटकबाट, जस्तै मिरज ढुङ्गाना भाइको कुरा उठाउनु भयो, प्रवेश दाहाल, त्यो रक्षाबम नानीको कुरा उठाउनु भयो, तिनजना अझै जेनजी एलायन्स भनेर आइरहेछन्। यो टिकटकबाट उडाएका थिए, तर एउटा टिकटकले के गर्यो भने नयाँ पुस्तालाई इम्प्रेस पार्यो कि हो नेताले यहाँनिर भ्रष्टाचार गरेको हो। त यो कुरालाई पनि लगानी कसले गरिरहेको थियो घुमौरो पाराले, यही अहिले सरकारमा जसले फाउन्डेसनले फिडब्याक दिइरहेछ र चुनावको अहिले जिम्मा लिइरहेको छ, होइन? जेएनजी आन्दोलन सफल हो कि होइन र जेएनजी कहाँ पुगे भनेर दुईटा प्रश्न एकै ठाउँमा आयो। मैले अघि सफल भने विद्रोह होइन, विद्रोह एज अ होलमा जेएनजीको एक हिसाबले सोच्नुहुन्छ सफल हो, तर हाइजेक जो भयो र जेएनजीहरूले राजनीतिक बुझ्न सकेनन् अथवा यसको काला करतुत बुझ्न सकेनन्, यहाँनिर फेरि जेएनजीले एउटा शिक्षा पाए, एउटा डरो झापर पनि पाए। हिजो अझै प्रश्न गर्नुभयो, अस्तिसम्म जतिखेर पनि जेएनजीको जगमा टेकेर सरकार बनेर जेएनजी भेट्न पाउने, तर हिजोदेखि पक्राउ जारी गर्यो। एक हिसाबले ठिक गर्यो सरकारले, अर्को हिसाबले भविष्यमा सबभन्दा घातक काम गर्यो, किनभने केटाकेटीले मट्याङ्ग्रा दियो भने सत्यानाश बनाउँछ भनेर प्रचण्डलाई, म वार्ता सचिव हो त्यो बेलाको, प्रचण्डलाई यो मट्याङ्ग्रा खेलाउने केटाकेटीले ल्याइस् तैँले, युएनले भन्यो है, यो प्रचण्डको आइडी साइडी माओवादीको जसमा पठाइदिनु, सेन्सर बोर्डले यसलाई सेफ राखे पनि हुन्छ। के गरिदियो भने 5 लाख किन पाए त्यो जेएनजी, त्यो बेला पनि जेएनजी नै लडेको थियो, म जेएनजी नै थिएँ त्यो बेला, हेर्नुहोस् है, यो 5 लाख रुपियाँ दिएर सायद लगाइहाल, नत्र भने यिनले तल अप्ठ्यारो बनाउँछन् भनेर माइनवास गरेको थियो। हेर्नुहोस्, त्यही कुरा गरे प्रचण्डले। अब अहिलेकोलाई पनि सरकारले के भनिरहेछ र के गिजाइरहेछ भने त्यो कुरा सेन्स किन भयो भन्दाखेरि प्रधानमन्त्रीजी र गृहमन्त्रीजीलाई मान्छे छ 72 वर्षको भन्दा माथि, तर सरकार कसको जगमा टेकेछ? जेएनजी। भर्खर अल्लाह ठिटा कुकुरको पुच्छर बाङ्गो देख्दा नि हाँस्ने उमेरकोले विद्रोह गरेछन्, त्यसको जगमा टेकेर सरकार बनिएको छ। त्यो आफैले आफैले गिजाइरहेछ, आफैले आफैले फिलिङ्स भइरहेछ कि मैले यो केटाहरूले ठिटाहरूले ठिटीहरूले जे जे भन्छन् मान्नु भने त म त अब अर्को असफलतातिर या जो कानुनमा मैले टेकिरहेको छु, जसले बनायो सभासद बनेर त्यो मान्छे मलाई दिनदिनै पेलान हानिरहेछन् भनिरहेछ। त हिजो मिरत ढुङ्गाना जस्ता जेएनजीलाई बेन गर्नुपर्ने अवस्था एउटै कारण हो, एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि उसलाई अब यो ठिटालाई बेन गर सिंहदरबारभित्र, तिमी त्यसको आडामा बनेको हौ, विद्रोहलाई पो हामीले युज गरेको हौँ भने एउटा माइनस गऱ्यौँ। म तपाईँले 4-5 वटा कारण दिन्छु। अर्को, तिमी यही कानुनमा टेकेर तिमी सरकार चलाइराखेका छौ, किन यो संविधान डिजल्भ गरेको होइन, यो संविधान यथावत छ, किन राष्ट्रपति छ, सेना छ, न्यायपालिका छ, अझै एउटा मात्रै कार्यपालिका मात्र त विद्रोह भएको हो नि त। यो कुरा जेएनजीले बुझेन र सरकारले विद्रोही जो अपदस्थ भयो 8 दल, तिनीहरू पनि त्यही कुरामा पोइन्ट गरिरहेछन्, अन्तर्राष्ट्रिय डिप्लोमेसीले पनि त्यसैमा पोइन्ट गरिरहेछ। अनि तपाईँको जो बसेको छ, जसले आफूलाई न्यायाधीश भनेको थियो, त्यही कानुनमा टेकेर न्यायाधीश भएर चलाइरहेकी थिइन् प्रधानमन्त्रीजीले। आज उहाँलाई म त यसैमा पट्टेका छु त कहाँमा त मैले योभन्दा जान्नु भनेर जब आभास भयो र उनले एउटा आभास के भयो भने फेरि यहाँनिर छुट्टिन जान्छ यो कुरा भनेन भने उनलाई कुनै पनि म्यान्डेट छैन। उनलाई एउटै म्यान्डेट छ कि तिमी चुनाव गराऊ। जस्तै खिल प्रसाद श्रीमानलाई पनि यही मात्रै म्यान्डेट थियो कि तिमी विघटित संविधान सभालाई कानुन बनाउनको निम्ति नयाँ संविधान सभा तिमीले दिनुपर्छ भनेर म्यान्डेट तय गरेको थियो।
अब एउटा बाटो त्यसो भए खिलराज रेग्मीको पालामा फरक घटना थियो।
हेर्नुहोस्, एकदमै
त्यो घटना किन फरक थियो भने त्यतिखेर संविधान सभाको निर्वाचन हुँदै थियो, संविधानको लागि त्यो निर्वाचन भइरहेको थियो, पार्टी नमिलेपछि उनलाई जिम्मा दिएको थियो।
हजुर हजुर हजुर
72को संविधान जारी भइसकेपछि देशमा निर्वाचन नभइरहेको अवस्था थिएन, केही पनि थिएन त्यस्तो अवस्था।
हजुर
निर्वाचन गरिरहेका थियौँ हामी, निर्वाचन पनि धेरै पर थिएन, 2 वर्षपछि फेरि निर्वाचन आउँदै थियो।
हजुर एकदमै।
निर्वाचनै गराउनु थियो भने त 2 वर्षपछि त निर्वाचनै हुँदै थियो त। बलिया पार्टीले, दुईवटा बलिया पार्टीले ऐतिहासिक सरकार चलाइराख्नु भएको थियो। भनेपछि 2 वर्ष अगाडि सार्नुको लागि निर्वाचन, 76 जनाको होली, सिंहदरबार राख। म त यहाँबाट तपाईँलाई प्रश्न किन सोध्दैछु भने देशको निकास किन आएन? पटपट यस्तो यस्तो बर्बादी त भयो, पटपट क्षति त भएको छ निकासका नाममा।
अब तपाईँ
निर्वाचनको लागि भनेर यो सरकार जसरी रटान हुँदैछ, आन्दोलन सुरुवात भएको त कहाँबाट हो भने भ्रष्टाचार नहोस्, सुशासन होस्, शालीनता बनुन्, छोराहरू पनि उहाँहरूका छोरा पनि हामी जस्तै हुन् भनेर मात्रै आन्दोलन थियो।
होस्, एकदम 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 एकदम
भनेपछि यहाँ त न त्यो भ्रष्टाचारीलाई कारवाही गर्न सकेको छ यो सरकारले, न समाजमा अभद्र जो बोलिरहेका छन्, धम्की दिएका न ती मान्छे पक्राउ परेका छन्, न सुशासन आज प्रत्याभूत छ। त्यही लखेटको प्रहरीलाई अझै हामी गुहारिरहेछौँ, हामीलाई चाहिँ सुरक्षा दियो भन्दैछौँ। हिजो हामी लखेट्ने, आज ती लखेट्ने प्रहरीलाई फेरि हामी सुरक्षा माग्दैछौँ।
हजुर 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 हजुर
फेरि फेरि निर्वाचन गर्दैछौँ, फेरि ती पुरानै पार्टी चाहिँ निर्वाचनमा होमिँदैछन्, के हुन्छ त्योबाट?
हजुर, यहाँ सुन्नुहोस्। पहिलो त यो देशमा बाहिरी शक्तिले एउटा रिपोर्ट बुझाएको थियो। मैले कुनै तपाईँको मिडिया बाहेक अर्को मिडिया मैले बोलेको थिएँ। यहाँनिर रको एउटा एजेन्सी जो उत्तराखण्डका लक्की बिस्ता, लक्ष्मण लक्की बिस्ता, लक्ष्मण लक्की बिस्ता, उहाँको नाम पुरा नाम लक्ष्मण लक्की बिस्ता हो।
बोलेको संवाद हो यो, केही हुँदैछ भनेर।
अहिले उहाँ हल्द्वानीमा हुनुहुन्छ, उत्तराखण्डका पहाडिया मूल नसलका रको एजेन्सी हो, उहाँ एजेन्ट हो र कमान्डो पनि हो। उहाँले यस्तो खतरा रिपोर्ट बुझाउनु भएको थियो, हेर्नुहोस् कि अब नेपालमा नयाँ पुस्ताले हामीले जो प्रयोग गऱ्यौँ, जो स्टिल now अहिले रन गरिरहेका छन् पुस्ताहरू, तिनीहरूसँग कुनै पनि सहमति छैन, कुनै हालतमा छैन। र अब हामी नयाँ किसिमको विद्रोह र नयाँ पुस्तालाई हामीले नयाँ किसिमको वर्क फ्रेमदेखि लिएर उनलाई आन्दोलनमा होमाएनौँ भने हाम्रो अब यो र पनि काम छैन, आरएसएस पनि काम छैन, सिआइए पनि काम छैन, युरोपियन युनियनका कुनै उहरू छैनन् भनेर तपाईँको रिपोर्ट बुझाइसकेको थियो। एउटा प्रश्नको जवाब। अर्को तपाईँले अघि भन्नुभयो फरक थियो, एकदम अवस्था फरक थियो। खिलप्रसाद रेग्मी श्रीमान मन्त्री परिषदको अध्यक्ष हुनुभइदिएको बेला त्यो अवस्था फरक थियो, तर कहाँनिर टेक्नु भएको थियो खिलप्रसाद रेग्मी पनि अन्तरिम संविधान थियो, हेर्नुहोस् है, अन्तरिम जो बनेको थियो नि।
यो विध्वंस भएर, यो घटना भएर त्यहाँ भएको होइन।
अनि अहिलेको नै भएको होइन, त्यो त फरक थियो। अहिलेको अवस्था विध्वंस भएर, जब विध्वंस भइसकेपछि ज्यान गइसकेपछि गएको हो।
76 जनाको ज्यान चाहिँ नि होली मा चाहिँ नि बलिको बोको बनाएर चाहिँ नि 84मा निर्वाचनलाई अहिले यहाँ धकेलिएको होइन।
म दिँदैछु, म यहाँको जवाब दिँदैछु। हो, मैले तपाईँ एकदमै एकदमै म आउँदैछु।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ, केही मान्छेलाई चाहिँ मन्त्री बनाएको छ, त्यसपछि जबरजस्त रूपमा चाहिँ तिमीहरू निर्वाचन गर भन्नुको कारण के त भन्नु खोजे यो?
हजुर हो, एउटा त अघि नै मैले नै मैले
हिजोको परिभाषा त यो होइन नि त। हिजोको परिभाषा थियो भ्रष्टाचार रहित समाज हुनुपर्छ, नेता भ्रष्टाचार रहित हुनुपर्छ, सुशासन हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ भएको आन्दोलन निर्वाचनमा केन्द्रित भएन।
अब म दोस्रो नै मैले दोस्रो जवाब दिँदैछु तपाईँले।
अब
जुन तपाईँले प्रश्न गर्दै हुनुहुन्छ हो, जिएनजी आन्दोलन भएकै सुशासन र भ्रष्टाचार विरुद्धको हो
सरकार परिवर्तन पनि उहाँहरूको थिएन,
थिएन, तर यहाँ अचानक सरकार राजीनामा दिनुपर्ने र सरकार परिवर्तन हुनु कारण
भाग्नै पर्यो नि, विध्वंस भयो, सबको भागाभाग पर्यो।
हेलिकप्टरमा भाग्नु पर्यो, हेलिकप्टरमै भाग्नु पर्यो। हेर्नुहोस् है,
तपाईँ हामीलाई चाहिँ 2 दिन त चाहिँ नि देशमा के हुन्छ भने अन्यलता भयो, हामीमा भ्याकुम त शून्यता भयो।
भ्याकुम थियो नै, भ्याकुम थियो, शून्यता थियो, भ्याकुम थियो हो। यहाँ अन्तर्राष्ट्रिय एजेन्सी त्यो बेला लागेको थियो, यहाँ ढमिलो पानीमा माछा मारेकै हो, यसमा दुई मत छैन, बुझ्नुभयो। अहिले भएका सरकारका मान्छेहरू सबै एउटै फाउन्डेसनसँग जोडिएका छन्, फोटो पनि छ, मैले सुरक्षित राखेको छु जम्मैको। एउटै व्यक्ति छन्, कुनै फाउन्डेसन रिलेसन चाहिँ थियो तर उनी सदस्य रहेनछन् भन्ने कुरासम्म अब आज मैले यो कुरामा तपाईँहरूलाई स्पष्टीकरण दिँदा दिँदै कसैले दिदियो भने मेरो भन्नु केही छैन, तर मैले अझसम्म एउटै व्यक्ति हो त्यो शिक्षा मन्त्रीको मैले पाएको छैन, तर उहाँको एजुकेसन अमेरिकामा चाहिँ हो है, फेरि अमेरिकामा चाहिँ हो है, पुन्जीको महावीर पुनको। तर सबैजना त्यही जगमा टेकेका छन्, सिआईकै जगमा टेकेका छन्।
मलाई यति मात्र बताइदिनुहोस्, छिमेकी कोही भारतबाट पढेको, कोही चिनबाट पढेको, दुईवटा छिमेकी देश त हाम्रा देशमा छन्, अलिअलि पनि लभिङ भएका मान्छे
अब तपाईँ एकदम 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 त्यो पनि, तर मैले यो प्रश्न तपाईँले गर्नुभयो थप अब पढाइको सर्टिफिकेट, हजुर सर्टिफिकेट क्यारियरको कुरा गर्दै हुनुहुन्छ भने यस्तो ठुलो मिडिया हाउसमा भने स्टिल now अहिलेसम्म म तपाईँलाई भन्छु, स्टिल now अहिलेसम्म इन्डिया र कुनै न कुनै धर्म, कुनै कुनै जात, कुनै न सम्प्रदायसँग राजनीतिक सिम्प्याथीसँग नजोडिएको मान्छे यो ठाउँमा सांसद पनि जित्दैनन्।
सबै क्षेत्रका छन्। फेरि अहिलेको मन्त्रीमण्डल प्रायः सबै क्षेत्रका छन्,
म घटना बेहोरेको मान्छे हो। सिआइए रसँग, आरएसएससँग या कुनै युरोपियन युनियनसँग एफिलिएसन छैन भने त्यो मान्छे करोडौँ रुपियाँ खर्च गर्दा पनि, अरबौँ खर्च गर्दा पनि जित्दैन।
यहाँ जित्दैन। त्यसो भए
अहिले पनि जति आएछन् सब सिआइए लाइन र रको लाइनमा त आएका छन्। जस्तै म अब प्रश्न उठाएँ हो,
त्यही भएर तपाईँलाई म के सोध्दैछु भने कुनै समयमा चाहिँ नि महाकाली बेचिएको छ यो देशमा, कोशी बेचिएको छ, देशका कैयौँ भूभाग बेचेका छन्, संवाद पढ्दैछु।
आज बडा गहिरो कुरा उठाउनु भयो।
मैले सोध्दैछु तपाईँभित्र नेपाल देख्यो देखिन, अब यो घटनाबाट नेपाल बन्छ भन्ने महत्त्वपूर्ण विषय हो।
आज थारूहरूको नै हो, आज आउनुभयो।
निर्वाचन होला नहोला त्यो अर्को पार्ट हो, निर्वाचन हुनुपर्छ त्यसको।
आज संहिता, यो देशमा संहिता सफल नहुनुको एउटै कारण थियो, संहिता असफल के अरे संहिता नदिनुको कारण र सफल नहुनुको कारण तपाईँले आज कुरो उठाउनु भयो। जब थरवट आन्दोलन सुरु हुँदाखेरि दिल्लीले के भन्यो हामीलाई, तिमी थारूहरू के दिन्छ हामीलाई, काठमाडौँको त टोपीले यो दिन्छ, यो है, यो तपाईँको ठुलो मिडिया हाउसमा मैले बोल्दैछु, आज ठुलो आरोप भयो, एफिलिएसनको कुरा आयो विभिन्न। दिल्लीले तिमी के दिन्छौ, तिमीलाई कसरी म अगाडि बढाउने, या त हाम्रो पेट पर्सन हुनु पर्यो। त्यसपछि नागरिक उदयमान भयो, त्यसपछि गङ्गा जस्ता मान्छेहरू उदयमान भए जातीय कुरा गर्दा, अनि ऊ गौर घटना घटाउनेहरू अगाडि आए, त्यसपछि एकै ठाउँ फुटाएर ल्यायो।
अहिले पनि ठ्याक्कै सिनारियो ठ्याक्कै उनीहरूको पेट पर्सन आएको छ। त उसले एउटा मात्र सबै नेपालीलाई फोल लागेको छ, ब्ल्याङ्क फोल लगाइदिएछ कि तिमी जसरी पनि चुनावमा जानै पर्छ, यदि तिमी चुनावमा गयो भने यो देशको निकासा हुँदैन। र गृहमन्त्री र प्रधानमन्त्रीले के भनेछ भने एनी how तिमी चाहिँ चुनाव गराऊ, तिम्रो योभन्दा अधिकार छैन। त्यही अनुसार कालो कोट लाएका र आफूलाई न्यायाधीश भन्नेहरू, कानुनको जनकार भन्नेहरू, आफूले स्पेसलिस्ट भन्नेहरू के भनेछ भने त्यही लिगमा आएर तिमी चुनाव गराऊ, नबाहेक यो देश भ्याकुममा जान्छ, असफल डिप स्टेटमा जान्छ भनेर बकबक बकबक गरे मैले देखिरहेको हुन्छु।
त्यही त म तपाईँलाई सोध्दैछु, 84मा त निर्वाचन थियो त भन्दैछु म।
हो, म आउँदैछु त्यहाँ। अब 84मा निर्वाचन बाँकी थियो त 82 थियो, 83 त बाँकी थियो, अझै तपाईँको पार्लियामेन्ट रहन सक्थ्यो।
भयो के त भन्नु खोजेँ, नहुने बेला त थिएन निर्वाचन त।
हो, निर्वाचन त हुन्थ्यो, कन्फर्म थियो।
यदि निर्वाचनै गर्नु पर्थ्यो भने त निर्वाचन त हुनेवालै थियो, कहाँनिर केले रोकिया थियो त भन्नु खोजेँ?
हजुर
यो घटना गर्नुपर्ने कारण के त, हुनुपर्ने कारण के त?
हो, यो घटना गर्नुपर्ने कारण के थियो? मैले त्यहाँ आउँदै थिएँ, तपाईँले प्रश्न वर्षाको वर्षाइ गर्दै हुनुहुन्छ। अब यो संविधानमा पनि के देख्यो त भन्दाखेरि यो निर्वाचन र संविधानभित्र फेरि यही पुरानो मान्छे आउँछन्, निकासा दिँदैन भन्ने हाम्रो नयाँ पुस्ता जन्माउन त्यो संविधानले रोकिरहेछ।
त्यही संविधान यो सरकार बनेको छ, त्यही संविधान निर्वाचन गर्दैछ, त्यसैमा सबै होमिएका छन्, ती मान्छे नै छन्, ती पात्र नै छन्, ती हिजो त्यही भनौँ, हिजो सुशीला कार्की बोल्दैन थियो सडकमा, यिनीहरूलाई त छोड्नै हुँदैन, यिनीहरूलाई त जसरी के त देश निकालेर के त पक्राउ गरेर चाहिँ जेलमा राख्नुपर्छ भन्ने, आज चाहिँ नि प्रधानमन्त्री भनेर पनि उहाँ पनि फेरि के बोल्दैन, त्यही रटान गर्दैन, निर्वाचन निर्वाचन सबै निर्वाचन होमियोस्, निर्वाचनमा आउनुहोस्।
हजुर छन्, तर निकासा निस्किनेवाला थिएन, निकासा निस्किनेवाला थिएन। त पावर सेन्टरले यसरी टिर हानेको छ, एक टिरबाट दुई शिकार गरेको छ पावर सेन्टरहरूले, बुझ्नुभयो? र यो संविधानबाट नयाँ केही कुरा खोजिरहेको थियो उसले।
म के देख्दैछु भने यहाँबाट यो संवाद तपाईँलाई प्रश्न सोध्दै गर्दाखेरि
हजुर
कहिलेकाहीँ बमले पनि चाहिँ नि पड्किसकेपछि त्यसले विध्वंस मात्रै होइन, कहिलेकाहीँ ऊर्जा पनि दिन्छ, त्यसले उज्यालो पनि दिन्छ, कैयौँ देशले प्रयोग गरेका छन् नि। तर विस्फोट त हामीले गरायौँ, त्यसपछि उज्यालो भएन हाम्रो देशमा।
नै नै नै
पटक पटक विस्फोटन गराएर पनि अँध्यारो मात्रै भयो भने मात्रै तपाईँलाई प्रश्न हो मेरो, अरू केही पनि होइन।
विस्फोटन हामीले गराएनौँ, यो विस्फोटन बाहिरले गराएको।
10 वर्ष जति त तपाईँहरूले गराउनु भयो नि त, देश कति पछाडि धकेलियो त,
10 वर्ष जनयुद्ध चार शक्तिले गराएको हो। यहाँनिर त आज
देशको एकता विखण्डन भयो, राष्ट्रियता कमजोर भयो। आज विश्वमा तपाईँ जानुहोस् नेपाली भन्दाखेरि त्यो तपाईँको शान रहेको छैन।
छैन। यसमा त म अहिले पनि भोगेँ, तपाईँले बडा जेन्युन कुरा उठाइदिनु भयो। कहिले त डर के लाग्छ भने एयरपोर्टमा तेरो पासपोर्ट काम छैन भन्नेलाई पनि डर लाग्छ। यहाँसम्मको राष्ट्रियता र राष्ट्रको तपाईँको डिग्निटी हल्लिएको छ, डिग्निटी खतम भएको छ।
पुरानो पासपोर्टको तपाईँहरूको कति बलियो थियो नि, यो इतिहास थियो नि।
हो, त्यो यसमा दुई मत छैन, दुई मत छैन। अब तपाईँको प्रश्नको जवाब अझै मैले दिने कोसिसमा छु। उनीहरूले नयाँ किसिमको आफ्नो पेट पर्सन जन्माउनको लागि पुरानालाई डिस्ट्रोय गर्नुपर्छ भन्ने अहिले मात्र होइन, इन्डिया र सिआइएको उहिलेको ग्रान्ड डिजाइन हो। हेर्नुहोस् है, 10 वर्ष जनयुद्ध पनि चारवटा शक्तिले रोल खेलेको थियो। म खुद होमिएको व्यक्ति, मलाई पनि थाहा भएन, पछिल्लो वार्तामा 12 बुँदे सहमतिमा बल्ल थाहा भयो। र सिआइएले, एमाले र काङ्ग्रेसले, आन्तरिक रूपमा एमाले काङ्ग्रेसले, बाहिरी रूपमा सिआइए रले जन्माएका थिए माओवादीलाई। यसलाई पनि मिडिया हाउसले एकदम सेफ गरेर राख्दा हुन्छ। यो आरोपै सही, कसै व्यक्तिले के भन्छ, खालि तिमीले प्रचण्डलाई मात्रै जानेछौ हान्न भन्छ। गिर्जाले के गरे, टनकपुर दिए, उसको सिद्धियो। तर अहिले बाबुराम भट्टराई र प्रचण्ड र जनयुद्धको लागि के आशा गरेको थियो भने इन्डियाले चाँदनी दोदोघर चाँदनी नगर आशा गरेको थियो। र पूर्ण रूपले महेन्द्रले हटाएका क्याम्पहरू, महेन्द्रले हटाएका सेनाहरू प्रत्यक्ष रूपमा ऊ यहीँ सेना राखेर गण राखेर नेपाललाई प्रत्यक्ष रूपमा शासन गर्न खोजिरहेको थियो। त्यो अलिकति असफलता भयो। किन भन्दाखेरि चाइनाको बिग इन्ट्रेस्टले गर्दा। बिग इन्ट्रेस्ट कसरी भयो भने, ओहो माउट सेटुङको चेला पो आएछ नि त, मेरै माउट सेटुङको फोटो बेचिदिए त हो नि, दर्शन बेचेछ भनेर ऊ चाहिँ बिग इन्ट्रेस्ट राखिदिएपछि यहाँ त्यो असफल भयो। सिआइएहरूको प्रत्यक्ष शासनभार चलाउने अथवा प्रत्यक्ष रूपमा उसको कानुन बनाउने, कानुन त बनाइहाल्यो, कर्मचारीभित्र, सुरक्षा निकायभित्र, सुरक्षा निकायभित्र कुरा गर्ने हो भने फेरि तपाईँ भन्नुलाई नत्र भने युएनमा आउने दिएको थिएन। हो, यहाँको सेना अहिले पनि प्रभावित युएनकै छ। जुन भन्नुभयो तपाईँले कि अब यो विध्वंसले र यो चुनावले निकासा दिन्छ कि दिँदैन भन्नुभयो भने, हजुर हजुर
अब त्यसो भए प्रश्न पारिदिनु होला निर्वाचनबाट, त्यसपछि तपाईँ चौधरी हुनुहुन्छ, कोही खस होलान्, कोही आर्य होलान्, कोही चाहिँ नि राई होलान्, कोही लिम्बू होलान्, त्यो त्यसपछिका संवाद हुन्।
हजुर एकदम, हजुर हजुर हजुर
पहिलो नम्बरमा हरेक नेपालीभित्र नेपालीपन देखिनु पर्यो, नेपाल भन्ने चाहिँ शब्द जोडिनु पर्यो, त्यसपछि जातको कुरा होलान्, त्यसपछि चाहिँ भेगको कुरा, क्षेत्रको कुरा होलान्।
हजुर एकदमै
तर आज त प्रश्न यहीँ छ कि नेपाल देश कतै लोप हुन्छ कि? नेपाल भन्ने भाषा किन प्रयोग भइरहेको छैन नेपाली जनतामा, सारा नेपाली जनतामा? किन विखण्डको चाहिँ बिग्रो बढ्दैछ? किन जातीयताको चाहिँ प्रश्न उठ्दैछ? आज धर्मको किन चाहिँ बहस उठ्दैछ? हामी त यहाँ पुगिसक्यौँ नि। त्यसो भए अब यो निर्वाचन गराएपछि देशमा एकरूपता, एकता, स्वाधीनता बलियो हुन्छ, समृद्धि हुन्छ?
हजुर, हुँदैन, हुँदै हुन्न। यो निर्वाचन, यो कानुनले 1 2 3 यो चुनावपछि पनि निकासा दिनेवाला छैन, यो ठोकुवा गरेर म भनिदिन्छु। एक अर्को तपाईँले भन्नुभयो राष्ट्रियता, राष्ट्र र राष्ट्रियता रहेपछि न जात धर्म उसको कुराहरू आउँछन्। एकदम यसमा दुई मत छैन। यहाँको प्रश्न 100% राइट छ।
थप प्रश्न पारौँ।
यहाँ सुन्नु,
आज युक्रेनले भोगिरहेको निर्वाचनबाट आएका चाहिने व्यक्ति हुन् जेलेन्स्की।
एकदमै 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 बस
आज विश्व शक्तिको चाहिँ नि उनी चाहिँ नि मुखदर्शक भएर चाहिँ आफ्नो देश तहसनहस हुँदैछ।
हो, यहाँ नयाँ जेलेन्स्कीको खोजी हुँदैछ, नयाँ जेलेन्स्कीको खोजी हुँदैछ।
त्यसै गरी लेन्डुप पनि चाहिँ निर्वाचनबाट चाहिँ नि त्यहाँ विजय भएपछि सिक्किम हरायो।
हजुर हो, उसले खोजेको नयाँ, मैले त्यही भन्दै थिएँ, नयाँ लेन्डुप डोर्जे र तपाईँको जेलेन्स्की खोज्दैछ, सिआइएले जेलेन्स्की खोज्दैछ, रले तपाईँको लेन्डुप डोर्जे खोजिरहेछ। अब
त्यही तपाईँ प्रश्न पार्नु, हाम्रो यात्रा यतातिरको यात्रा हो कि साँच्चीकै निर्वाचनबाट जन्मिने मान्छेहरू चाहिँ स्वाधीनताको बोक्छन्, एकताको भावना निस्किन्छ, देश बलियो हुन्छ?
यो कानुनमा कुनै पनि राष्ट्रका कुराहरू र राष्ट्रियता बलियो हुनेवाला छैन। मैले देखेको, मैले खुद भोगेको छु, चारचोटि म चुनाव लडेको छु, मैले खुद देखेको छु। मैले आजसम्म भन्छु कि यही कानुन, यही चुनावले सफलता दिन्थ्यो भने प्रचण्ड कतिचोटि प्रधानमन्त्री बने, शेरबहादुरजी कतिचोटि बन्नुभयो, केपीजी कतिचोटि बन्नुभयो, झलनाथ यहीँ मर्नु भएको छैन। बल्ल बल्ल 76 वर्ष भयो प्रजातन्त्र आएको इन्डियामा, 50 60 62वटा के अरे सरी 35वटा पुग्छन् प्रधानमन्त्री राष्ट्रपतिहरू। नेपालमा कतिवटा पुगे? 72वटा पुगे प्रधानमन्त्रीहरू।
प्रधानमन्त्रीहरू
कति लाजमर्दो छ। अनि तपाईँले जे भन्नुभयो कि होइन म राष्ट्रियतामा आउँदैछु, राष्ट्र रहेपछि बल्ल जात धर्म कानुन संस्कृति यावत जति छन् फङ्सनल हुनुपर्ने राज्यमा सबै कुरा हुन्छ, बस राष्ट्र हुनुपर्थ्यो।
सबैको केन्द्र राष्ट्र हुनुपर्छ, सबैको केन्द्र राष्ट्र हुनुपर्थ्यो।
तर यहाँ के गर्यो भने राष्ट्र छैन, कोही मायाका लाल यहाँ राजनेतै जन्मिया छैन। यहाँ त सब टोलेहरू एउटा एउटा पिउसो एउटा एउटा टोले गुन्डाहरू जन्मेका छन्। एक अर्को कुरो म भन्छु, राष्ट्र कसले बलियो बनाउँछ? तपाईँ हामीले सञ्चालन गर्ने भने राज्य कति अङ्गले फङ्सन चलाउनको लागि बलियो र राष्ट्रपति उत्तरदायी हुनुपर्छ र जिम्मेवार हुनुपर्छ भन्दाखेरि कर्मचारी, सेना, न्यायाधीश र यो देशका शिक्षा प्रणालीमा लागेका जसले गाइड गर्छ, आफूले बुद्धिजीवी भन्छ, ती मान्छेहरू राष्ट्र पहिलो हो है। त्यसपछि चुनाव, कानुन, संविधान, समाज सबै छ। अब यहीँनिर म भन्छु हामी किन कमजोर हुँदैछौँ? पहिलो कुरा हामी के कारण कमजोर हुँदैछ? हाम्रो भाषा लुप्त हुँदैछ, हाम्रो धार्मिक मौलिकता आफ्नो लुप्त हुँदैछ, मातृहरू। त्यसपछि हामी कहाँ सांस्कृतिक रूपले तपाईँको एकाएक बाहिर कब्जामा जाँदैछ। लास्ट भनेको बिना बन्दुकले मान्छे सिद्धिने भनेको धर्म र भाषा।
भाषा अब तपाईँले जोडिहाल्नुभयो, तपाईँले जेनजीको विद्रोह भन्नुभयो।
हेर्नुहोस् हजुर,
अहिले कैयौँ जेनजीका चाहिँ नामहरू चाहिँ कैयौँ विदेश संस्थासँग जोडिएका छन्, ती खुलेमा हिँडिरहेका छन्।
एकदमै यसमा दुई मत छैन, हामी खोजिरहेछौँ।
यति मात्र होइन, बौद्धिक त त्यसलाई भनिन्छ जसले ज्ञान प्राप्त गरिसके आफ्नो समाजको संस्कार परम्परालाई माथि उठाउने, आफ्नो समाजलाई अझै सभ्य बनाउने, आफ्नोमा गर्व गर्न सक्नेलाई त्यसलाई बौद्धिक भनिन्छ।
हजुर हजुर
हुँदाहुँदै एकजना जेनजीले त सम्भवतः माइती घरमा आएर चाहिँ अङ्ग्रेजीमा भाषण दिनुभयो, त्यो मेरो आमा बुवाले, हाम्रो आमा बुवाले चाहिँ हाम्रा गार्जेन सम्भव त्यो भाषै बुझ्दैनन्, नेवारीमा दिया भयो भने हुन्थ्यो होला, तामाङमा दियाले कमसेकम चाहिँ आफ्नो भाषा बोले भन्ने चाहिँ हुन्थ्यो होला।
हो, 3 जना छ
भनेपछि यो खालको चरित्र, यो खालको व्यवहार, यो खालको चाहिँ नि सोचाइले क्रान्ति भयो, देश बन्छ, निर्वाचन देश बन्छ, पत्याउने नपत्याउने प्रश्न त छ होला नि भन्नु खोजेँ तपाईँले।
हो, यहीँनिर हो गाइडलाइन्स थ्योरी र शिक्षाको जो मेथोलोजी हुन्छ, शैक्षिक मेथोलोजी, त्यो रङ भएपछि त्यो मान्छे कता बन्ने भन्ने कुरा हो।
फेरि यो अङ्ग्रेजीको विरोध होइन, भाषा सबै महत्त्वपूर्ण छन्, कुन ठाउँमा कसलाई प्रयोग गर्ने, न्याय कहाँनिर हुन्छ भन्ने मात्रै प्रश्न हो नि त।
जो नै अङ्ग्रेजी बोल्दैमा ठुलो हुने, टाई सुट लाएर जेन्टलम्यान हुने भए आज यति धेरै टाई सुट र यति धेरै बोर्डिङ स्कुलका स्टुडेन्ट छन्, आज यो देश किन सुध्रेन क्या? यहीँनिर हो मेरो पनि विमति छ त सुध्रेन, कमजोर भयो।
सुध्रियो कि अझै कमजोर भयो?
तपाईँले त जिएनजी एलायन्सको 3टा नानीको कुरा गरिराख्नु भएको छ, मेरो पनि विमति हो, त्यो टिकटकबाट आएका नानी हुन्। मैले अस्ति पनि भने टिकटकबाट उदाएका जिएनजीहरू धेरै खेउखेउ नगर्दा हुन्छ। त एमओनदेखि लिएर सबैले फिडब्याक दिएको र एनजिओले फिडब्याक दिएको कुनै पनि जिएनजी हुनुहुन्छ भने तपाईँहरू अलिक दिनमा तपाईँहरूको रुने दिन आउँछ। कसरी रुने दिन आउँछ? लानु चौधरी त्यसले धम्क्याइस भन्छन् भने आउँछ, किनभने हामीसँग ग्रिन आर्मी जो हामीले जिएनजी यहाँको मौलिकताको आधारमा बीपी पनि ठिक, महेन्द्र राजाको पनि ठिक, पुष्पलालको पनि ठिक, चारजना शहीदको पनि ठिक, सदानन्द गुरुको पनि ठिक, नरहरिदेखि खप्टरदेखि परशुनारायणदेखि प्रपन्न स्वामीदेखि लिएर यी सब हाम्रो नेपालमा रहेका मौलिक जो आफ्नो आफ्नो थियो नि, पृथ्वीनारायण शाह पृथ्वीपथदेखि लिएर झल्किन्थ्यो, जो महेन्द्रवाद पनि झल्किन्थ्यो, ती सबैको एउटा संयोग, एउटा दर्शन हामीले लेखिदिएको छ, थर्ड I जो नेत्रवाद भन्ने, त्यसमा ही अटाएका छौँ।
जसमा नेपाल झल्किन्थ्यो।
तपाईँले प्रश्न गरेको यही हो कि आफ्नो मौलिकताभित्रको जिएनजी छन् कि छैनन्, तर त्यही मौलिकता जिएनजीहरू ट्र्याक समात्न नसक्दाखेरि आज एउटै फाउन्डेसनको मान्छे सबै गभर्मेन्टमा र जिएनजीको वारलाई हाइजेक गरिदिए हेर्नुहोस् है। अब यो जिएनजीबाट निकासा निस्किन्छ त भन्नुहुन्छ भने निस्किन्छ, तर मैले एउटा कुरा यहीँनिर भन्छु, कसैले भन्छ यो भर्खरको कुकुरको पुच्छर हेर्दैमा हाँस्ने, मुसुक्का हाँस्ने, खिटका छोडेर हाँस्ने पुस्ताले लिड गर्न सक्छ त लाहनु चौधरी भन्छन् भने जिएनजीलाई एकचोटि प्रयोग गरौँ, हेरौँ, तर तपाईँहरू प्रयोग भइसक्नु भएको छ अलरेडी, तपाईँहरू डिस्क्वालिफाइड हो। कसरी डिस्क्वालिफाइड भयो? 6 चोटि त प्रजातान्त्रिक नाउँमा प्रधानमन्त्री पाउनुभयो त, 60औँचोटि बन्छु भन्नुहुन्थ्यो त शेरबहादुर देउवाजी। प्रचण्डजी रातारात तपाईँको स्विजरल्यान्ड बनाइदिन्छु भन्ने सपना बाँड्ने हामी खुद प्रशिक्षण पाएका व्यक्ति हौँ, आज कहाँ गयो स्विजरल्यान्ड? होइन, भएभरको जनसेना लड्नु पर्दैन भन्दा पासपोर्ट बोकेर अझ खेतबारी राखेर पासपोर्ट बोकेर जानुपर्छ।
यो संवाद प्रचण्डको पनि संवाद होइन, उहाँहरू सफल असफल उहाँहरूको यो संवाद होइन, नेपाल सफल हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण विषय। किनकि कुनै समय तपाईँ पनि जेनजी हुनुहुन्थ्यो, उमेर समूहले व्याख्या गरेर त हुन, अहिले भाषा प्रयोग फरक फरक होला।
हजुर हो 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 हजुर
हरेक ऊर्जावान शक्तिहरूले चाहिँ युवाहरूले चाहिँ सिर्जित गरेको युद्ध भनौँ, जनयुद्ध भनौँ, सबै घटनाक्रम त यौनहरूले गरेका थिए नि, युथहरूले गरेका थिए नि त। चाहे बीपीको कुराहरू, बीपी चाहिँ पार्टी स्थापना गर्दा सम्भवतः 32-31 वर्षका उमेरका थिए, त्यतिखेर उनले चाहिँ बीपीको सिद्धान्त आफ्नो रचेर काङ्ग्रेस पार्टी स्थापना गर्नुभएको थियो, होइन?
नै, उहाँ 22 वर्षको उमेरमा अर्थमन्त्री हुनुभयो बीपी कोइराला, पुष्पलाल पनि त्यस्तै हुनुहुन्थ्यो।
पुष्पलाल पनि त्यस्तै हुनुहुन्थ्यो, मदन भण्डारी त्यस्तै हुनुहुन्थ्यो।
हजुर हो।
हुँदाहुँदै अहिलेको यो पुस्तासम्म आइपुग्दासम्म सबै योद्धाहरूले नै गरेका नै, जवानहरूले गरेका कुरा हुन् नि यो त।
अब नै यहाँले जे भन्नुभयो नेपाल सफल हुन्छ कि हुँदैन, मेरो भनाइ यति हो तपाईँको प्रश्नको जवाब सटीक रूपमा कि नेपाल यो चरित्रको, यो प्रवृत्तिको नेता र यो किसिमको प्रजातन्त्रको हामी बखान गऱ्यौँ र नयाँ पुस्तालाई अझै पनि विदेशीको चुङ्गलबाट गाइडलाइन गरेर प्रयोग गऱ्यौँ भने नेपाल सफल हुँदैन, असफल हुन्छ।
म यो शब्द तपाईँलाई किन प्रयोग गर्दैछु पटक पटक भने, दुईटा विशाल छिमेकी देश जो चाहिँ नि विश्व जगतमा चाहिँ नि प्रतिस्पर्धी रूपमा चाहिँ नि उठिरहेका छन्, जुन देशलाई चाहिँ दुईटा चाहिँ पाका उमेरले चलाइराख्नु भएको छ।
हजुर एकदमै एकदमै एकदमै
सम्भवतः चीनमा त उनको जीवनभरि नै उनलाई चाहिँ सुम्पिसकेको छ देश चलाउँछ भनेर, सी जिनपिङलाई चाहिँ सुम्पिसक्नु भएको छ।
हजुर
भारतमा पनि पाको मान्छे चाहिँ देश चलाउँदै हुनुहुन्छ।
हजुर।
यहाँ संवाद कुन उमेरले चलायो, कुन उमेरले क्रान्ति गर्यो, त्यो बलियो संवाद होइन। देशलाई फाइदा भयो भने महत्त्वपूर्ण विषय हो। क्रान्तिको पछाडिको शब्द हेर्ने हो भने, खोज्ने हो भने
पहिला त यहाँ सुन्नुहोस्, पहिला त नेपाली मौलिकताको आधारमा हामीले प्रजातन्त्रलाई शिरोधारी गर्यो कि गरेन यहाँनिर प्रश्न हो।
म तपाईँलाई पटपट त्यहीँ सोध्दैछु, त्यहाँभित्र नेपाल देख्यो देखिएन, नेपालको माटो, संस्कार, परम्परा, पद्धति त्यो क्रान्तिले जन्माएको जन्मायो भन्ने महत्त्वपूर्ण विषय।
हो हामी देख्यो कि देखेन? हो नै जन्माएन, जन्माउँदै जन्माएन। किनभने म जनयुद्ध लडे मान्छे हो, म पनि आफ्नो जनयुद्ध, नेपाली जनयुद्धभित्र नेपाली मौलिकताको जनवादी क्रान्ति र नेपाली माटोसँग सुहाउँदो, नेपाली भूगोलसँग सुहाउँदो, नेपाली समाजसँग सुहाउँदो, नेपाली संस्कृतिसँग सुहाउँदो, नेपाली मौलिकताभित्रको मैले ओनरसिप, अपनत्व लिन सक्ने क्रान्ति खोज्दाखेरि म तपाईँको त्यहाँ त बिछोटेको मान्छे हो। अहिले पनि स्टिल न अहिले पनि लोकतन्त्र गणतन्त्रको कुरा आयो, तर मौलिकताको आधारमा त भएन हाम्रो नेपाली हो।
अब जवाब दिनुहोस्, त्यसो अब जवाब दिनुहोस्।
हेर्नुहोस्
कैयौँका कोख रित्तिएका छन्, कैयौँ घर शोकाकुल बनेका छन्, कैयौँ अझै पनि अस्पतालमा छन्। यो पीडा पनि छोडौँ। यो जगमा सिर्जित भएको सरकार भनौँ अबको निर्वाचनले गन्तव्य सही ठाउँमा लान्छ लान्छ भन्ने मात्रै प्रश्न।
हजुर हजुर
ठिक छ, क्षति भयो, स्वाभाविक भएको होला, यो स्वीकार्न चाहिँ सकिँदैन।
यसो हो, नै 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 लाँदैन। तपाईँले जो मसँग प्रश्नको उत्तर खोज्दै हुनुहुन्छ, यही कानुनमा टेकेर, यही निर्वाचन कानुनमा टेकेर जतिवटा चुनाव गरौँ, 36 अर्ब पहिला ऋण छ, अहिले पनि 8 अर्बको आकार निकालिएको छ, यो 8 अर्ब अझै थपिनेवाला छ, 42-44 अर्ब रुपियाँ हुनेवाला छ नयाँ जिएनजीको थाप्लोमा, वर्ल्ड ब्याङ्कदेखि लिएर तपाईँको डिआइएफडीदेखि लिएर दात्री संस्थाको ऋणदेखि लिएर होइन, यसले निकासा दिँदैन। मेरो भनाइ त यति मात्रै हो सुझाव, यो देश चुनाव नगराइकन जिएनजीहरूले जिएनजी फर्स्ट र जिएनजी सेकेन्ड र जिएनजी पुस्ताले लिएर यहाँको पार्लियामेन्ट यति धेरै होइन क्या, जम्बु यति धेरै होइन, एकदम कम मात्रामा सकभर ठुलो जिल्लामा दुईजना जेएनजी सांसद ल्याउने, नभए एउटै सांसद ल्याएर देशमा 20 देखि 30 वर्षसम्म बिना चुनावमा शासन हट्नुपर्छ।
अब के हुन्छ? अब के हुन्छ त्यसो? तपाईँलाई म प्रश्न पारिदिन्छु।
हजुर,
फेरि पनि शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ नि काङ्ग्रेस चुनावमा जाँदै, सम्भवतः काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावमा लड्नुहुन्छ होला, फेरि सदनमा आउनुहुन्छ होला।
यही जित्छन्, यही जित्छन्। हजुर हजुर, ऊ रासपा बनाइदिन्छन्, नयाँ आउनेलाई रासपा जस्तै बनाइदिन्छन्।
केही पार्टी थपेका छन्, उनीहरूले पनि दुई चार सिट चाहिँ फेरि निकास छ।
म निकासै देख्दिनँ, म निकासै देख्दिनँ।
हस् हस् हस्, यहीँ टुङ्गे। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
नमस्कार, धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि पूर्व माओवादी लडाकु कमान्डरसँग चाहिँ नि प्रश्न छ, देशको निकास हुन्छ कि हुँदैन? देशको निकास खोज्नुपर्छ। देशको स्थायित्व सुशासनको पाटोमा देशलाई बलियो बनाउनुको लागि त्यसको निकास खोजिनुपर्छ। यसको मतलब निर्वाचन हुँदैन, हुनु हुँदैन भन्ने कुरा होइन, संवादको पाटो निर्वाचन हुनुपर्छ। लोकतन्त्रको चाहिँ अभ्यास सुन्दर पक्ष हो निर्वाचन, तर देशलाई निकासको आवश्यकता परेको छ, स्थिरताको आवश्यकता परेको छ, सुशासनको आवश्यकता परेको छ। यो पाटोमा गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।